जय मसीह, येशूको जय होस्, तपाईँ सबैको भलो होस्। आज हामी रोमी 15 अध्यायबाट केही कुरा सिक्नेछौँ। केही समयदेखि हामी रोमीको पुस्तक अध्ययन गर्दैछौँ। 1 अध्याय, 2 अध्याय, 3 अध्याय, 4 गर्दा गर्दै आज हामी 15 अध्यायमा आइपुग्यौँ है। 1 अध्यायबाट हामी सुसमाचारसँग मलाई शर्म लाग्दैन, मैले परमेश्वरबाट आउने धार्मिकता पाएको छु। परमेश्वरको सुसमाचार सुनाइएन भने पापी मान्छेहरू बदलिँदैन। हरेक संसारका पापीको लागि आशा भनेको येशू र सुसमाचार हो भन्ने कुराहरू र हामीले धार्मिकताको बारेमा 2, 3 अध्याय, 4 अध्याय, 5 अध्यायबाट हामीले धेरै कुराहरू सिकिसकेका छौँ। अब हामी 15 अध्यायमा एउटा कुरा चाहिँ विशेष मलाई साह्रै राम्रो लाग्यो। यहाँ 5 पद र 13 पद भन्दाखेरि के भन्छ भने 5ले भन्छ, स्थिरता र उत्साहका परमेश्वरले तिमीहरूलाई ख्रीष्ट येशूसँग एक भएर एक अर्कासँग एक चित्त भएका भई जिउन देऊन्। प्रभुसँग एक भएर, एक अर्कासँग एक भएर है, तल पनि ठिक माथि पनि ठिक भएर जिउने है, स्थिरता र उत्साहका परमेश्वर। फेरि यता के भन्छ 13मा, आशाका परमेश्वरले तिमीहरूलाई विश्वासद्वारा सम्पूर्ण आनन्द र शान्तिले भरिपूर्ण गरिदिउन्, यस हेतुले कि पवित्र आत्माको शक्तिले तिमीहरू आशामा प्रशस्त हुन सक। पवित्र आत्माको शक्तिले आशामा प्रशस्त हुन सक, विश्वासमा प्रशस्त हुन सक, शान्ति र आनन्दले भरिपूर्ण गरिदिउन् अरे क्या। हालेलुया। कसरी? विश्वासद्वारा। कसले? आशाका परमेश्वरले। शान्ति र आनन्द भन्दा बित्तिकै शान्ति भन्दाखेरि हिब्रू भाषामा यसलाई सालोम भन्छ। सालोमको अर्थ के लाग्छ भने यसलाई इङ्ग्लिसमा उल्था गर्नुपर्दा नथिङ मिसिङ, नथिङ ब्रोकन। अर्को भाषामा शान्ति भनेको चङ्गाई हुनु, शान्ति भनेको सबै कुरा भरिपुरी भएर आउनु, केही कुराको कमी नहुनु, केही कुराको घटी नहुनु, सबै कुरा आशिषित हुनु, सब ठिक भयो भने त शान्ति हुने हो। त्यस कारण परमेश्वरले सबै कुरा ठिक गरिदिउन् भन्ने कुराहरू हामी पाएका छौँ। आमेन। हामी बाइबलमा पुरानो करारमा धेरै कुराहरू छन्, तर किन पुरानो करारमा कति कुराहरू मोशाको व्यवस्थाहरू छ, त्यहाँ अब्राहमसँगको करार छ। हामी मोशाको व्यवस्थाको अधीनमा छैनौँ, हामी अब्राहमको खतनाको करारमा पनि छैनौँ, होइन? त्यसरी तपाईँ मोशासँगको करार, आदमसँगको करार, आदमबाट झन् पाप आयो, कसैसँग छौँ? हामी येशूको रगतले स्थापित भएको नयाँ करारमा छौँ। त्यसो भए के छ त पुरानो करार? किन त? किनभने पुरानो करार यहाँ 4 पदले भन्छ, रोमी 15:4ले अघि अघि लेखिएका कुराहरू हाम्रो शिक्षाको निम्ति केही कुरा सिकौँ भनेर लेखिएका हुन्। यस उद्देश्यले कि पवित्र शास्त्रबाट आउने स्थिरता र उत्साहद्वारा हामी आशा प्राप्त गर्न सक्छौँ। है, बाइबलले भन्छ नि, आशा, विश्वास र प्रेम यी ती एकदम महत्त्वपूर्ण। हरेकको जीवनमा आशा हुनुपर्छ, जिउने आशा, विश्वास अनि प्रेम। त सबैभन्दा बढी प्रेम भन्छ, तर आशालाई पनि हामीले सामान्य ठान्नु हुँदैन। जब मान्छेमा आशा हुँदैन, बाँच्ने आशा छैन, या ऊ या ऊ हुनसक्छ, त्यस्तो बेलामा के छ? साँच्चै नै हामी चाहिँ आशाका परमेश्वर, हामी आशामा बढ्नु जरुरी छ, आशामा प्रशस्त हुनु जरुरी छ। यहाँ कुराले त्यो कुराहरू भन्दै आएका छन्। अनि विशेष गरेर यहाँनिर 17देखि 20सम्म हेऱ्यौँ भने, यसकारण परमेश्वरको निम्ति मेरो सेवामा मलाई ख्रीष्ट येशूमा गर्व गर्ने कारण छ। के कारण छ? किनभने वचन र कामले अन्य जातिहरूलाई आज्ञाकारी बनाउनलाई ख्रीष्टले मद्वारा जे गर्नुभएको छ ती बाहेक कुनै विषयमा बोल्ने आँट म गर्दिनँ। यो काम चिन्हहरू र आश्चर्यकर्मको शक्तिले पवित्र आत्माको शक्तिद्वारा मैले गरेको छु। यसरी मैले यरूशलेमदेखि लिएर इल्लुरीसम्म चारैतिर ख्रीष्टको सुसमाचार सम्पूर्ण रूपले प्रचार गरेँ। पावलले भन्छ, मैले जसै सुसमाचार प्रचार गरेँ त्यसपछि त्यहाँ जागृति आयो। के हो त्यो जागृति भनेको? भन्न खोजेको त्यहाँ मानिसहरू परिवर्तन भए, त्यहाँ चिन्हहरू भए, आश्चर्य कर्म भए, पवित्र आत्माले यति धेरै चिन्ह चमत्कार गर्नुभयो, अद्भुत कार्यहरू गर्नुभयो ती विश्वासीहरूको। पावलको हातद्वारा असाधारण कामहरू, पावलको रुमाल हल्लाए पनि, पछ्यौरालाई छोए पनि, पावललाई प्रार्थना गरेर रुमाल लगाएर बिरामीलाई छोए पनि तिनीहरू निको हुन्थे। भयङ्करै अभिषेकको माथिल्लो लेभलमा पावल घुमेका थिए। अनि तिनले भन्छन्, अनि काम र वचन दुवैद्वारा अन्य जातिका मैले ख्रीष्ट प्रचार गरेँ। काम पनि भयो। त्यस कारणले परमेश्वरको राज्यमा काम पनि हुनु जरुरी छ, चिन्ह हुनु जरुरी छ। परमेश्वरको राज्य खालि बोलीको राज्य मात्र होइन, शक्तिको राज्य हो। त्यस कारणले परमेश्वर चाहनुहुन्छ कि उहाँका छोराछोरीहरू खालि बोलीमा मात्र होइन, कामले, शक्तिले, आगोले, अभिषेकले भरिएका परमेश्वर पिता चाहनुहुन्छ। त्यसलाई चाहिँ यहाँनिर जागृति 20 पदले भन्छ, अरू मान्छेले बसालेको जगमाथि घर नबनाऊ भनेर ख्रीष्टको नाउँ नलिएको ठाउँमा सुसमाचार प्रचार गर्ने उत्कट इच्छा मैले राखेको छु। अरूले गरेको चर्चमा त्यहीँ झगडा गरेर फुटाएर चारजना पर चारजना पर चारजना पर सङ्गति गर्नुभन्दा म चाहिँ नामै नलिएको ठाउँमा जान्छु भनेर पावलले त्यो निर्णय गरे। किन झगडा गर्नु? ख्रीष्ट शरीरको अङ्ग फुटे जस्तै हो। चर्च फुटाल्नु सबैभन्दा नराम्रो डिमोनिक काम हो। किनभने हितोपदेशको पुस्तकले भन्छ 14:28 धेरै मानिसहरू जब भेला भएर आराधना गर्छन् त्यहाँ परमेश्वरको धेरै महिमा हुन्छ, राजाको महिमा हुन्छ। प्रेरितहरू एकै दिन 3000ले बप्तिस्मा लिए, भोलिपल्ट केही दिनपछि 5000 भए। सङ्ख्याहरू तीव्र रूपमा बढिराखेका थिए प्रेरितहरू। त्यसैले हामी चाहिँ हरेक ठाउँमा है एकदमै तीव्र रूपमा बढ्नु जरुरी छ। बढ्नको लागि पवित्र आत्माको शक्तिले हामी भरिनुपर्छ। हाम्रो शक्तिले हामी बढ्न सक्दैनौँ है, तर हामीलाई परमेश्वरको शक्ति, चिन्ह र चमत्कार, आशिषहरू, परमेश्वरको राज्य साँच्चै आए जस्तो अलौकिक कामहरू धेरै नै हुनु जरुरी छ। अलौकिक कामहरू, हालेलुया, अलौकिक कामहरू धेरै हुनु जरुरी छ। ओ राबा शाखा नाशा। त्यस कारण रोमीको 15 अध्यायले धेरै कुराहरू यहाँनिर बताएको छ। हालेलुया। यहाँ 27 पनि हेऱ्यौँ भने रोमीको पुस्तकमा अनि विशेष गरेर के भन्छ, जसले आत्मिक रूपमा भोजन खान्छन् शारीरिक रूपमा उनीहरूले पनि सहभागी हुनुपर्छ। अर्को भाषामा जसले आत्मिक शिक्षा सिकाउनेलाई सिक्नेले शारीरिक आशिषले उता आशिष दिनुपर्छ भन्ने छ, यता चाहिँ आत्मिक आशिष लिनुपर्ने हुन्छ है। भन्न खोजेको साटासाट, जस्तै कोही मान्छे चाहिँ दिनरात प्रार्थनामा लागिरहेको छ भने उसको जीवनबाट अरू मान्छे आशिषित भएका छन् भने वचन होस् या प्रार्थना होस्, त्यसलाई चाहिँ भौतिक रूपमा उसको खाँचो पुरा गर्नु जो सुन्छन् तिनीहरूको जिम्मेवारी हो, अरूहरूको जिम्मेवारी हो उसलाई उसको खाँचो पुरा गरिदिनु भनेका छन्। 29मा म यो जान्दछु, म तिमीहरू कहाँ आउँदा ख्रीष्टको आशिषको परिपूर्णतामा आउनेछु। सुसमाचार भनेको आशिष हो। म तिमीहरू कहाँ आउँदा आशिष ल्याएर आउनेछु, म खाली हात आउने छैन। आशिष अभिषेक ल्याएर आउनेछु, चङ्गाई छुटकारा विजय ल्याएर आउनेछु, स्वर्गको राज्य बोकेर आउनेछु। म आउँदा अद्भुत र अलौकिक कामहरू प्रशस्तै हुनेछन्। परमेश्वरको राज्य आइसकेको त्यहाँ म। हालेलुया। त्यसैले सुसमाचार आशिष हो। पावलले भन्छ सुसमाचार आशिष हो। त्यस कारण हामी सुसमाचार सुनाउनुपर्छ है। अघि भनिहाल्यो 20 पद अनुसार मण्डली फुट्नु हुँदैन, तर राज्य चाहिँ भयङ्कर बढ्नुपर्छ नयाँ ठाउँहरूमा। मण्डली फुट्नु कदापि राम्रो होइन। यदि कोही हुनुहुन्छ मण्डली फुटालेर सेवाकाई गरिराख्ने सोचिराख्नु भएको छ भने प्रियहरू, तपाईँ राम्रो होइन, राम्रो काम होइन। मण्डलीमा चाहिँ हामी जसरी हुन्छ एक भएर अगाडि बढ्नुपर्छ। हालेलुया। एक भएर हामी अगाडि बढ्नुपर्छ। त्यसैले आशाका परमेश्वर, स्थिरताका परमेश्वरले शक्तिशाली काम तपाईँको जीवनमा गरून्। तपाईँ आशामा, स्थिरतामा, धैर्यतामा, किनभने हामी हरेक काम एकै रातमा हुँदैन, एकैचोटि धैर्यता गर्नुपर्ने हुन्छ, आशामा रहिरहनु पर्ने हुन्छ, विश्वासमा स्थिर रहनुपर्ने कुरा हुन्छ, प्रेममा चलिरहनु पर्ने हुन्छ। त्यसले गर्दा तपाईँ प्रेममा चलिरहनुहोस्, आशामा प्रशस्त हुनुहोस्। अनि पावलले पुराना कुराहरूबाट पनि सिक भनेर हामीलाई धेरै कुराहरू बताएका छन्। त्यसैले रोमी 15 अध्यायबाट धेरै कुराहरू जागृति आउनको लागि पवित्र आत्माको शक्ति चाहिन्छ, वृद्धिको लागि शक्ति चाहिन्छ, परमेश्वरमा हामी स्थिर हुनु जरुरी छ। स्वर्गको राज्य खालि कुरा मात्र गरेर हुँदैन, काममा पनि त्यस्तै चिन्ह चमत्कार र आशिषहरू प्रशस्त हाम्रो जीवनबाट बग्नु पर्छ भनेर उनले बताएका छन्। आमेन। येशूको जय होस्, तपाईँ सबैको भलो होस्। हालेलुया। जय मसीह। तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्दैछ? प्रभुले तपाईँलाई धेरै आशिष दिउन्। यदि आशिष लागेको छ भने आफ्ना साथीहरूलाई, आफन्तलाई, चिनेका मान्छेलाई सेयर गर्नुहोस् ताकि अरू पनि आशिषित होउन्। आमेन। अनि तपाईँले च्यानल सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोस् र नोटिफिकेसन बेल पनि दबाउनुहोस् ताकि हामीबाट उत्पन्न भएका यी आशिषित भिडियोहरू अनि कहिले पनि मिस नहोस्। आमेन। जय मसीह। फेरि अर्को भिडियोमा भेटौँला।